Hi everyone, welcome back to my YouTube channel. साथीहरू, फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। आज मैले लिएर आएको छ दुई खालको छ है साथीहरू। यो चाहिँ 2X spicy ramen noodles एक प्याकेट हो, अनि 2 PM spicy noodles दुई प्याकेट, जम्मा तिन प्याकेट छ साथीहरू। अनि तिन दाना हाफ बोइल गरेर लिएको छ अन्डा पनि, र एक बोतल पानी। अनि यहाँ चाहिँ एक्स्ट्रा सस देख्दै हुनुहुन्छ साथीहरू, यो चाहिँ पिरो एक्स्ट्रा सस है त। मैले किन लिएको भने 2 PM चाहिँ लेख्न मात्रै स्पाइसी लेखेको हुन्छ, तर खासै पिरो हुँदैन है त साथीहरू। त्यही भएर मैले चाहिँ थप्नलाई लिएर आएको छ। र यहाँ सेतै देख्दै हुनुहुन्छ होला साथीहरू, यसमा सस हालेको छैन मैले। अब चाहिँ म स्पाइसी ससहरू हालेर ट्याक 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 मिक्स गर्छु है त। र यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू के कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु चाहिँ नभुल्नु होला है त साथीहरू। भन्दै अब धेरै गणन गर्दिनँ, किनभने यो झन् अहिले 2 PM छ, 2 PM चिसो भयो भने त ढिँडो जस्तो हुन्छ है त साथीहरू। त्यही भएर चाहिँ म पाटुटुटु मिक्स गर्छु, त्यस पछाडि खानालाई धेरै के गणन गर्ने होइन साथीहरू। Okay, let's go. Okay साथीहरू, फाइनली मिक्स माक्स पनि भइसक्यो सबै कुरो है त, देखिहाल्नु होला साथीहरू। अब चाहिँ म धेरै गणन गर्दिनँ, भन्ने कुरोहरू सबै भनिसकेँ मैले होइन साथीहरू। त्यस्तै हो साथीहरू, अब चाहिँ म खान सुरु गर्छु, भिडियोलाई हेरेर इन्जोय गर्नु होला। Okay, let's go. First bite, big बाइटै हानिदिउँ होइन साथीहरू। ल साथीहरू, खाएँ ल। दामी पिरो छ साथीहरू। मैले यो मसला चाहिँ किन नहालेको भने यसमा अजिना ज्यादा हुन्छ कि साथीहरू, त्यही भएर मैले नहालेको। ए अजिना रे यो चाहिँ मन पर्दैन मलाई। बाफ्रे, यो सस त धेरै पसेछ साथीहरू, दामी पिरो हानिदियो नि त। यो 2 PM त मैले हिजो अस्ति एउटा भिडियो बनाएको थिएँ जस्तो लागेको थियो, 2 PM हो कि हो, 2 PM हो। त्यतिखेर मलाई थाहा भएको नि त यसको यो अजिना चाहिँ मिठो हुँदैन भनेर है। तर लाएर खाने साथीहरूलाई त खाँदा हुन्छ, मलाई चाहिँ मन पर्दैन यो। साथीहरू, आज र भोलि, आज र भोलि भन्दा भन्दै 5-6 दिन मात्रै छ है चुनाव आउन। तपाईँहरूको अमूल्य भोट खेर नजाओस् है साथीहरू। राम्रो मान्छेलाई, हाम्रोलाई भन्दा पनि राम्रोलाई हाल्नु होला है। म त फागुन 21 गते कहिले आउँछ भनेर पर्खिरहेको छु। दसैँ तिहार आउनु बरु यस्तो के अरे झुकझुक हुन्थेन होइन। भन्नु खोजेको चाहिँ दसैँ तिहार जहिलेसुकै आओस्, बालै फरार भने जस्तो हुन्थ्यो। तर यसपालिको चुनाव चाहिँ मलाई साह्रै हेर्नु मन छ क्या। जोसुकैले जितोस् होइन साथीहरू, तर यो पुरानो पुरानो पार्टीहरू चाहिँ नि जुन जुन छ नि, यो नेकपा, सेकपा, के के माओवादी, काङ्ग्रेस, यिनीहरू चाहिँ पछ्रिनुपर्छ कि यो चुनाव। यिनीहरूलाई चाहिँ पछार्नै पर्छ, किनभने यिनीहरूले चाहिँ अब बिसाएर बस्ने, आराम गर्ने समय हो क्या। त्यही पनि अझै कति हो कति हो के, जति यो किर्ना जस्तो हो क्या, यिनीहरू जति चुस्यो त्यति ढाडिँदै जान्छ, तर झर्न मान्दैन। त्यस्तै हो साथीहरू। नयाँलाई दिनुपर्छ, नयाँलाई। जोसुकैले चलाओस्, बालेन, रवि सबै, हर्क साम्पाङ जोसुकै आओस्, तर यो बुढाखाडालाई चाहिँ पछार्नुपर्छ क्या। अब त बुढा भएँ, 65 काटेपछि भत्ता दिन्छ, नेता चाहिँ 80मा पनि देश चलाउनु खोज्दा हुन्छ नि। जनता चाहिँ बुढा भयो, बुढाबुढी भयो भनेर 65मै के अरे भत्ताहरू दिन थाल्छ, नेता चाहिँ बुढो कहिल्यै हुँदैन। भन्छ नि, बुढाबुढी, केटाकेटी र बाख्रा पाठा उस्ता उस्तै हो भनेर। त्यही हो, मान्छे जति बुढो हुँदै गयो त्यति बालापन, केटाकेटी जस्तो दिमाग हुन्छ अरे क्या। त्यही भएर केटाहरूलाई देश चलाउनु दिनु हुँदैन साथी हो। मार्छ होला फेरि। साथीहरू, फाइनली डन भयो त। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you for watching है त भन्दै, don't forget to like, comment, share and subscribe my channel भन्दै आज चाहिँ बिदा हुन्छु। फेरि भेटौँ अर्को भिडियोमा साथीहरू। हस् त, बाई बाई।